नमस्कार दर्शक साथीहरू, एग्रो चिरन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। र यो हाम्रो ठुला खेत रहेको छ र आज पनि हामी बाँझो खेतमा धान छरेका थियौँ। के भयो भनेर अपडेट देखाउँदैछौँ। र यसरी अपडेट देखाउँदा हाम्रो धानहरू अब लगभग लगभग उम्रेको छ र मैले यसमा अझ केही दिन पानी लाउन खोजेको थिइनँ र तर यहाँ चाहिँ खेत रोप्ने साथीहरूले खेत रोप्न परेको हुँदा यो मूल यहाँ भयो, यहाँबाट पानी लाँदाखेरि उहाँहरूले तल लानुभयो। त्यसले गर्दाखेरि यसमा चाहिँ थोरै पानी परेर केही धानहरू कुहियो है। कुहिए पनि अब ठिकै छ, मैले केही थोरै बाक्लो नै हालेको थिएँ। कोही गरामा चाहिँ सडेछ है, अरू यिनीहरूमा चाहिँ यतापट्टिको छिपछिप छिपछिप अलि चिस्यान थियो, यसमा फरक परेन। तर यतापट्टिको यो जुन चाहिँ गराहरू छ यसमा चाहिँ अलिकति कम उम्रो, यसमा पनि मैले राम्रैसँग छरेको थिएँ। हाम्रो यसमा यो वर्ष के भइदियो भन्दा हामीले चाहिँ जग्गा तयारी वैशाखबाटै गर्नुपर्ने हो बाँझोमा छर्दा, त्यो गर्न सकेनौँ। त्यसले गर्दाखेरि के भइदियो त भन्दाखेरि हाम्रो झारहरू राम्रोसँग माथि विकास भएन, मलहरू पहिले हाल्न पाइएन, धान अलि पहिला हामीले छर्न पाइएन। यदि हामीले धान अलि पहिला छर्थ्यौँ भने यो रोपेको धानभन्दा अहिले हाम्रो धान धेरै राम्रो र धेरै ठुलो भइसक्थ्यो। तर केही छैन, एकदमै राम्रो भयो। किनभने हामीले यति बेला छरेको धान बल्ल हाम्रो पूर्ण रूपमा सफल भयो भने यस्ता पहाडी क्षेत्रहरूमा हामी सफल हुन सक्छौँ। किनभने सबै ठाउँमा त झार हुँदैन, सबै ठाउँमा झार नभइसकेपछि त्यसलाई पानीले उमार्न पर्ने हुन्छ। जबसम्म मूलहरू फुट्दैन, खोलाहरू बढ्दैन, त्यति बेलासम्म हामीले यसरी पानी लाएर गराहरू भर्न त सकिन्न। अनि यसरी चाहिँ हामीले झार मारेर जमिनहरू सबै रेडी बनाउने, अनि त्यसपछि ठ्याक्क पानी आइसकेपछि पानी लगाएर धान हामीले ठ्याक्क भिजाएर ल्याएर छरिदियौँ भने हाम्रो फरक पर्दैन। र यसरी तपाईँहरूलाई मैले यो अपडेट चाहिँ के के भइरहेको छ भन्न मलाई धेरै साथीहरूले फोन गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो, उहाँको लागि मैले यो ल्याएँ। तर हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ, मैले योभन्दा अगाडि हल्का झारमा ल्याएर यो धान छरेको थिएँ। यो एक भित्ताभन्दा पनि अग्लो यो भइसकेको छ। अहिलेसम्म हाम्रो योभन्दा पनि अग्लो धान भइसक्थ्यो। हाम्रो चाहिँ के भइदियो त भन्दाखेरि हामीलाई प्राकृतिक कुराहरूले साथ दिएन, जुन मैले पहिला नै मिलाउन खोजेको थिएँ। मेरो कल्पनामा, मेरो दिमागमा त ती कुराहरू थिए, तर प्रकृतिलाई त्यो मैले बनाउन सकिनँ। हामीले प्रकृतिलाई अनुकूल बनाइएन, वातावरणलाई अनुकूल बनाइएन भने हामीले सोचे जस्तो त हुँदैन। त्यस कारणले गर्दाखेरि यसलाई फेरि मैले सङ्घर्ष गर्दै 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 गएँ। तपाईँहरूलाई म यता अलिकति देखाउँछु होइन। यो गरामा चाहिँ ठिक्क चिसो चिसो ठ्याक्क थियो, मजाले चाहिँ ठ्याक्क मिलेको थियो। ल हेर्नुहोस्, यस्तो तरिकाले मजाले यो धान निस्केको छ है। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो सरर निस्केको छ। अब यसमा हामीले अहिले यो साल चाहिँ बाक्लो पातलो कस्तो छ, के छ कस्तो छ भन्ने कुराहरू हेर्दैछौँ। यो रिसर्चको समय हो। मलाई लाग्छ अवश्य पनि धान फल्छ। अब यसलाई हामीले चाहिँ योभन्दा अगाडि नै, धान रोप्नभन्दा अगाडि नै हामीले यसलाई विभिन्न किसिमका मलहरू, भिटामिनहरू, सबै तत्त्वहरू माटोमा दिइसक्नुपर्ने थियो, प्रारम्भिक मलहरू, कुखुराको मल। तर अहिले निक्लो केही यसमा हालेको छैन। मैले एउटा त्यो गरा र अर्को यताका दुई तिनवटा गरामा मात्रै एकदमै राम्रोसँग मल हालेको छु अहिले सुरुवातको यसलाई खानाको लागि। किनभने यसलाई त हामीले जोतखन केही गरिएको छैन नि त, निक्लो हो। मान्छेले कतिपटक जोतेर, कतिपटक चाहिँ त्यहाँ चाहिँ नि झारहरू कुहाएर मलहरू हालेर फेरि त्यसलाई कमलो माटो हिलो बनाएर लिड्को लगाएर कति गर्दा त धान फल्दैन भने हाम्रो त यो त एकदम बाँझोमा सङ्घर्ष गर्दैछ। त्यस कारणले यसलाई अब हामीले दिने खालको विशेष खालको यसलाई हामीले मल एकदमै होइन महँगो कम्पनीको ल्याएर मल भिटामिनहरू हाल्छौँ। यो सबै कुराहरू तपाईँहरूले चाहिँ यो जानकारी तपाईँ लिँदै जानुहुन्छ र अन्तिममा फेरि मैले सुरुबाट अन्तिमसम्मका भिडियो बनाउँछु, तर तपाईँले यी भिडियोहरू सुरुमै हेर्नु भएन भने तपाईँले अर्को साल बुझ्नुहुन्न। र त्यस कारण तपाईँले यसरी बाँझोमा एकदम कम लगानीमा, कम मिहिनेतमा, छरेको भरमा यदि फलाउन चाहनुहुन्छ भने सब्सक्राइब गरेर राख्नुहोला। कन्टिन्यू यो हाम्रो एग्रो चिरनलाई कन्टिन्यू राख्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला। कान्छा बाउसु खोइ र गर्नुहोला। र हजुरहरूसँग चाहिँ हामी छँदैछौँ र तपाईँहरूले साथ नदिने हो भने हामी चाहिँ सफल हुन सकिन्न। र हाम्रो लोकप्रसाद भाइ र म चाहिँ यहाँ आएका थियौँ। र तपाईँहरूले हाम्रो यो गाउँ पनि हेर्न सक्नुहुन्छ, जुन तपाईँहरूले यो बादलको उता उज्यालो भाग देख्नुभएको छ, त्यहाँ सिरबारी पर्छ। विश्व र एसियाकै पहिलो पर्यटकीय गाउँ होमस्टे। त्यसपछि हाम्रो माजु भन्ज्याङहरू, थाप्लेको जुराहरू यता छ, एकदम रमणीय ठाउँ, थुम्राको जुरा, दरे देउरालीहरू, एकदमै रमाइलो ठाउँहरू छ। राउकोटहरू भागहरू भयो, एकदमै सुन्दर ठाउँमा र गाउँले सबैले देखिने ठाउँमा पनि मैले यो छरेको छु। यस्ता मैले 4-5वटा खेतमा छरेको छु। अरू खेतमा अलिकति ठुलो भइसकेको छ, मेरो फेसबुकमा पनि अथवा एग्रो चिरनमै हेर्नु होला। तर यसमा चाहिँ अलि ढिला हो र अस्ति मैले बल्ल त्यहाँ छरेको छु। त्यहाँ छरेको चाहिँ बल्ल यसो टुसो मात्रै निकाल्न लाग्यो, किनकि मैले यो समय समयमा चाहिँ छरेको अर्थ के हो त भन्दाखेरि तपाईँको सक्सेस भइहाल्यो भने कुन तरिकाले कसरी गर्ने भनेर यो हामीले एउटा कृषि क्रान्तिको लागि अगाडि बढेका छौँ। हजुरहरूको साथ चाहिन्छ है।
तपाईँहरूले सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भिडियोलाई। आफ्ना परिवारहरूलाई जसले खेत जग्गाहरू बाँझो छोड्नु भएको छ उहाँहरूलाई यो सेयर गर्नुहोला। अझै योभन्दा कम लगानीमा मास भट्टा गर्न सकिन्छ है। म त्यो कुराहरू फेरि अर्को भिडियोमा दिन्छु। म मास भट्टा छर्दैछु, एकलकोमा लगाउँदैछु। योभन्दा धानभन्दा धेरै कम लगानीमा गर्न सकिन्छ र 10 वर्ष अगाडि धान खेतीभन्दा हामी 10 वर्ष अगाडि जान सक्छौँ। किनभने यो 200 रुपियाँ पाथी पर्छ, त्यो 800 रुपियाँदेखि 1000 रुपियाँ पाथी पर्छ र फेरि यो 10 पाथी फल्ने ठाउँमा मास भट्ट हजुरको 20 पाथी फल्छ। त्यस कारणले हामी 20 वर्ष अगाडि जान्छौँ है। एकदमै ख्याल गर्नुहोला, हामी 10 वर्ष लगातार धान लगाएर आउने पैसा एक वर्षमा हामीले मास भट्टबाट कमाउँछौँ। रिपोर्ट लेखेर राख्नुहोला।